भने धेरै समस्याहरू आउन थालिसकेछ र भुन्टीले त्यही समस्याको कारणले ऊ अहिले घर छोडेर जाने निर्णय पनि गरेछन्। तर भूपेन्द्र भने भुन्टीसँगै बस्ने र उसँगै जिन्दगी बिताउने भनेर सोचिरहेका छन्। भुन्टीलाई धेरै दिमागमा ख्यालहरू आउँछ कि उसलाई जेठानी दिदी र त्यो केटीले गरेको त्यस्ता हरकतहरू सम्झिँदाखेरि ऊ त्यहाँबाट निस्केरै जानुको उचितता केही रहँदैन, किनकि भूपेन्द्रलाई ख्याल गर्ने त्यति धेरै माया गर्ने उसकै केटी आइसक्यो भनेर भुन्टीले मनमा नै सोच्छन् र आफू नै घरबाट बरु निस्केर जान्छु, यिनीहरूले गलत्याएर निकाल्नुभन्दा म आफै निस्केर जान्छु, अहिले भनेको दाजु पनि हुनुहुन्न भन्दै ऊ मनमा नै सोच्दै त्यहीँ भूपेन्द्रको सामुन्ने बसेर रुँदै सोचिरहन्छन्। तर भूपेन्द्र भने भुन्टीसँग छुट्टिन्छ कि भनेर उसलाई धेरै तनाव भइरहेको हुन्छ र त्यो केटी आउँदा भूपेन्द्र भने अहिले चाहिँ पटक्कै खुसी भएको छैन, किनकि त्यही केटीसँग लाग्दाखेरि उसको बाबाले नै उसलाई त्यो हालत पुर्याएको कारणले भूपेन्द्रले अहिलेसम्म त्यो केटीलाई माया पनि गर्नु छोडिसकेछ र कसैलाई पनि भनेको छैन कि त्यही केटीको बाउले मलाई यस्तो पुऱ्यायो भनेर, किनकि भूपेन्द्र अहिले भने बोल्न पनि सक्दैनन्। हो दर्शकवृन्द, भुन्टी भने चाहिँ अब घर छोडेर जाने पक्का भइसकेछ र घरदेखि उनीहरूको सामुन्नेदेखि निस्किन्छ। तर त्यो केटीहरू सिटिङ रुममा बसेर भुन्टीलाई कसरी गलत्याएर निकाल्ने र डिबोर्स गराउने भन्दै उनीहरू सल्लाह गरिरहेको बेलै भुन्टी त्यहीँबाट टुप्लुक्क आइपुग्छन् र भुन्टी म अब यो घरबाट निस्केर जान्छु, आखिर जहिले भए पनि म निस्केर जानै पर्ने नै रहेछ, यो आइहाल्यो नि भन्दै उता चेरीलाई भने भुन्टीले देखाउँदै भन्छ र चेरी र उसको जेठानी दिदी भने एकदम खुसी हुन्छ, किनकि भुन्टी आफै नै निस्केर गएको कारणले गर्दाखेरि उनीहरू एकदम खुसी भएको हुन्छ र भुवन नआइकनै भुन्टीसँग डिबोर्स गराउने सल्लाह पनि गरिरहेको हुन्छ। तर उनीहरूलाई के थाहा भोलि गएर कति गाह्रो हुन्छ भनेर। यता भूपेन्द्र भने रुँदा रुँदा उसको स्वर झन् बसिसकेको हुन्छ र ऊ थलै परिसकेको छ। दर्शकवृन्द, भूपेन्द्रले भने अहिले भुन्टीको मात्र खोजी गरिरहेको छ।